रवि लामिछानेलाई फसाउने अथवा जेल चलान गर्ने उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीश रमेश ढकाल 3 मुद्दामा जेल जाँदै। बाहिरियो डरलाग्दो खुलासा। रवि लामिछाने निर्दोष छन्, उनलाई जेल हाल्न हुँदैन भन्दा भन्दै सरकारको दबाबले जेल हाल्नु परेको नयाँ तथ्य बाहिरियो। ठुलो घुस लेनदेन र षड्यन्त्रका साथ न्यायाधीश बिकेपछि टुट्यो अदालतमाथिको विश्वास। अन्तत केपी ओली बोले रवि लामिछानेको पक्षमा, भन्छन् रविलाई फसाउनेहरू काङ्ग्रेस हो। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटवलले रवि लामिछानेलाई थुनामा पठाएपछि यतिबेला उक्त विवाद चर्चामा आएको छ। अदालत भनेको न्यायको मन्दिर हो, न्यायको फैसला अदालतको विश्वास हो, तर यहाँ उल्टो भएको छ। एक निर्दोष मानिस, अझ भनौँ एकपटक गृहमन्त्री भइसकेको मान्छेलाई दिइने दुःख र यातनाले सीमा नागेको छ। आफ्नो न्यायका लागि कानुनप्रति पूर्ण वफादार र इमान्दार रही सत्यनिष्ठापूर्वक अदालतप्रति पूर्ण विश्वस्त रही रिट दायर गरेका रविको लागि उच्च अदालत बुटवलका न्यायाधीश रमेश ढकाल आँखाको काँडो बनेका छन्। रमेश ढकालले कानुन विपरीत एक गर्नै नहुने गैर जिम्मेवारीपूर्ण कार्य गरेका छन्, जसले गर्दा उनको आगामी भविष्य र जागिरमाथि नै प्रश्न चिन्ह खडा भएको छ। सोही अदालतका अर्का न्यायाधीश स्वीकृति पराजुलीले रविलाई जेल चलान गर्नुपर्ने कुनै तुक, कारण र आधार छैन, म कानुन र धर्म विपरीत कार्य गर्दिन भन्दै कुरा राखेपछि अदालतभित्र दुई न्यायाधीशको झन्डै एक घण्टा लामो सल्लाह नै चलेको थियो। जस अनुरूप न्यायाधीश स्वीकृति पराजुली रवि लामिछानेको न्यायको पक्षमा थिए भने न्यायाधीश रमेश ढकाल उक्त मुद्दाको विपक्षमा थिए। पछि के कुरामा सहमति जुट्यो थाहा भएन, एक कर्मचारीले भने। उच्च अदालत तुलसीपुर बुटवल अदालतका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले वेबसाइटमा फरक फरक आदेशसहितको निर्णय हाले तापनि पछि केही समयमै दुई फरक आदेशलाई एउटै बनाइएको थियो, यानि कि रविलाई जेल हाल्नुपर्छ भन्ने। त्यसअघि न्यायाधीश रमेश ढकालले राखेको आदेशमा रवि लामिछानेलाई जेल चलान थियो र अधिकांश मुद्दा सन्दीप लामिछानेको बलात्कार केसको थियो भने अर्का न्यायाधीश स्वीकृति पराजुलीको आदेशमा जिल्ला अदालत रूपन्देहीकै आदेश सदर रविलाई जेल चलान गर्नु नपर्ने। दुई न्यायाधीशको फैसला बाँझिएर आएको केही बेरबाटै उक्त दुई पत्र गायब हुन्छन् र त्यसपछि फेरि आदेश आउँछ दुवैजनाको जेल चलान गर्नु भन्ने। आदेश आउन नपाउँदै रवि लामिछानेको घर घेर्न करिब 50 जनाको सङ्ख्यामा प्रहरीको हुल नै आउँछ, प्रहरीको गाडी आउँछ र सिभिल ड्रेसमा खटिएका प्रहरी कर्मचारीहरू रवि लामिछानेको बेडरुमसम्म पुग्छन् र सोध्छन् अन्तिम इच्छा। त्यसपछिको घटनाक्रमलाई हेर्दा ट्विस्ट छाएको छ। उच्च अदालत तुलसीपुर बुटवलको आदेशलाई किनारा लाउन रवि पत्नी निकिता रवि नामको रिट दायर गर्न सर्वोच्च अदालत पुग्छिन् र सर्वोच्चमा सहकारी ठगी मुद्दाको बहस चल्छ र सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले उच्च अदालत तुलसीपुर बुटवल अदालतलाई यो माग गर्छन् कि जुन कारणले गर्दा रवि लामिछानेलाई जेल चलान गरिएको थियो, अब भने न्यायाधीश रमेश ढकाल फिटफिटीमा परेका छन्, किनभने रवि लामिछानेलाई जेल हाल्ने कुनै आधार र प्रमाण नै रहेको छैन। यस्तो अवस्थामा अदालतमाथिको विश्वसनीयता नै डगमगाएको देखिन्छ। न्यायाधीशको फैसलामाथि नै प्रश्न उठ्न सक्छ र उठि पनि सकेको छ। अब भने रवि विरोधी न्यायाधीश रमेश ढकाल विरुद्ध प्रमुख 3 मुद्दा लाग्दैछ र न्यायाधीश आफै जेल जाने भएका छन्। के के छन् त त्यस्ता कारण र मुद्दाहरू जुन कारणले गर्दा न्यायाधीश रमेश ढकाल जेल जानुपर्छ? पहिलो नम्बरमा रहेको छ किर्ते आदेश खडा। हो दर्शकबिन, रवि लामिछानेले आवश्यक प्रमाण जुटाएर फलानु अदालतका फलाना न्यायाधीशले यस्तो गरे भनी सर्वोच्च अदालत वा मानव अधिकार आयोगमा उजुरी दिएमा न्यायाधीश रमेश ढकाल मुद्दामा तानिएर आफै जेल जान सक्छन्। दोस्रो नम्बरमा रहेको छ दुई न्यायाधीशको आदेश बाँझिनु। यदि रवि लामिछानेले वेबसाइटमा राखिएको दुई फरक आदेशलाई जुधाएर सर्वोच्च अदालत या मानव अधिकार आयोगको कार्यालयमा छानबिन सहितको रिट दिएमा न्यायाधीश रमेश ढकाललाई छानबिन हुन सक्छ र यो कुरामा दुई न्यायाधीशको आदेशपछि कारण भेटिएमा न्यायाधीश बर्खास्त भई जेल चलान हुन सक्छन्। तेस्रो नम्बरमा रहेको छ मानव अधिकार हनन।
यदि रवि लामिछानेले न्यायाधीश रमेश ढकाल विरुद्ध मानहानि र मानव अधिकार हनन गर्यो भनी सर्वोच्च अदालतमा रिट दायर गरेमा आवश्यक छानबिन गरी न्यायाधीश रमेश ढकाललाई पनि जेल चलान हुन सक्छ। त्यस्तै नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई फसाउन ठुलो खेल खेलेको छ भनी खुल्लम खुल्ला बोल्दै हिँड्ने खड्गप्रसाद ओली अहिले रवि लामिछाने विरुद्ध हातै धोएर लागि परेका छन्। ओली सरकारको दुई जिब्रे प्रवृत्तिले पनि वाक्क लागिसक्यो। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, रवि लामिछानेलाई सर्वोच्च अदालतले न्याय देला त? न्याय दिन्छ भन्ने जतिले यस दिन्छ र न्याय दिँदैन भन्ने जतिले नो दिँदैन भनी कमेन्ट गर्नुहोला। हेरौँ कतिजनाको कमेन्ट सही साबित हुनेछ।